बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेटिभ रुलले के भन्छ, एउटा इभेन्ट छ जुन R1 वेजमा अकर गर्न सक्छ र अर्को इभेन्ट R2 वेजमा छ भने त्यो दुईटालाई कम्बाइन गर्छ, साइमल्टेनियस ह्यापनिङ। पहिला E1 भएर E2 हुँदाखेरि के हुन्छ, त्यसको total number of ways R1 into R2 अथवा E2 occur गरेर E1 occur गर्ने नम्बर अफ वेज कति हुन्छ, R2 into R1। Multiplicative rule भयो। E1 R1, E2 को R2 छ भने त्यो दुईटालाई कम्बाइन गर्दा पालै पालो हुँदाखेरि अकर गर्दाखेरि के हुन्छ, number of ways R1 into R2। यदि अरू इभेन्ट थियो, E3 event थियो जुन चाहिँ R3 वेजमा हुन्थ्यो भने के हुन्थ्यो, E1, E2 र E3 को साइमल्टेनियस ह्यापनिङ चाहिँ R1 into R2 into R3 हुन्थ्यो। यो जति हुँदै गयो त्यति बढ्दै जान्थ्यो, जति इभेन्ट बढ्दै गयो, जति इभेन्टको नम्बर अफ वेज बढ्दै गयो त्यति मल्टिप्लाई हुँदै जान्थ्यो। यो चाहिँ basic principle of multiplicative rule भयो। कस्तो बेलामा काम लाग्छ यसको इक्जाम्पल है। अब
सर हजुरको नेट स्लो र के राम्रो देखिएकै छैन त।
हजुर,
हजुरको नेट स्लो छ, राम्रो देखिएकै छैन।
होइन, देखिएछ है मनिष।
मैले नदेखेको त्यसो।
तिम्रो नेट स्लो होला बरु।
अब बेसिक प्रिन्सिपल अफ मल्टिप्लिकेटिभ रुलको लागि इक्जाम्पल। एउटा एयरलाइन छ जसको चाहिँ छवटा फ्लाइट चाहिँ ए देखि बी सम्म जान्छ, त्यसपछि दुईटा फ्लाइट चाहिँ बी देखि सी सम्म जान्छ। हामी ए भन्ने पोजिसनमा छौँ, हामीलाई सी भन्ने पोजिसनमा पुग्नु पर्ने छ भनेपछि कति तरिकाले एबाट सीमा जान सक्छौँ फ्लाइटको थ्रुबाट। इभेन्ट E1 भनेको ए टु बी भयो जसको नम्बर अफ वेज 6 छ। इभेन्ट बी टु सी भनेको E2 भयो, त इभेन्ट 2 भयो, इभेन्ट 2 को नम्बर अफ वेज 2 छ। पहिलो फ्लाइटमा एदेखि बीमा जाँदाखेरि छवटा फ्लाइट मध्ये जुन फ्लाइट चुज गर्न पनि सक्यौँ हामीले। त्यसपछि बीदेखि सीमा जाँदा पनि दुईवटा फ्लाइट मध्ये जुन पनि चुज गर्न सक्यौँ। यसको लागि हेरौँ है, सुरुमा हामी एबाट बीमा जानको लागि flight 1, flight 2, flight 3, flight 4, flight 5, flight 6 जुन पनि सेलेक्ट गर्न सक्यौँ नि त, जुन फ्लाइटमा पनि जान सक्यौँ हामी छवटा मध्ये। यो बी भन्ने पोजिसनमा पुग्यो। यो फ्लाइट लिएर फ्लाइट 1 देखि 6 सम्म लेखेको छु, बी भन्ने पोजिसनमा जानको लागि छवटा फ्लाइट मध्ये हामीले जुन फ्लाइट चुज गर्दा पनि हुन्छ। त्यसपछि के हुन्छ, बीदेखि सीमा जानको लागि दुईवटा फ्लाइट छ। F1 मा गएर हामी 1 अथवा 2 जुनमा पनि जान सक्यौँ बीदेखि सीमा जाँदाखेरि। त्यस्तै F2 मा गए पनि 1 मा जान सक्यौँ, 2 मा जान सक्यौँ। F3 मा पनि 1 मा पनि 2 मा पनि, F4 मा पनि 1 मा पनि 2 मा पनि, F5 मा पनि 1 र 2 जुनमा पनि जान सक्यौँ। F6 मा पनि। यो पहिलो फ्लाइट एदेखि बीमा जाँदाखेरि F1, F2, F3, F4, F5, F6 जुन सेलेक्ट गरे पनि पछि जानको लागि त बीदेखि सीसम्म जानको लागि दुईटा फ्लाइट छ, त्यो दुईटामा जुन सेलेक्ट गर्दा पनि हुन्छ। कुनै त्यसमा F1 मा गयो भने 1 मै जानुपर्छ अथवा F1 मा गयो भने 2 मै जानुपर्छ, त्यस्तो केही त भनेको छैन नि त कतै पनि। जुन सेलेक्ट गर्दा पनि हुन्छ। बीदेखि सीमा जाँदाखेरि यतापट्टि एउटा फ्लाइट सेलेक्ट गर्नु पर्यो र यतापट्टि छवटामा एउटा सेलेक्ट गर्नु पर्यो। एबाट बीमा जाँदाखेरि, बीबाट सीमा जाँदाखेरि दुईटामा एउटा सेलेक्ट गर्नु पर्यो। भनेपछि टोटल नम्बर अफ वेज कति हुँदो रहेछ, यो लिस्ट गरेर हेऱ्यौँ है हामीले। टोटल नम्बर अफ वेज कति हुँदो रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 वेजमा हामीले फ्लाइट सेलेक्ट गर्न सक्यौँ नि। पहिलो वे भनेको F11, अर्को वे भनेको F12, त्यसपछि F21, F22, F31, F32, F41, F42, F51, F52, F61, F62। Total 12वटा वेजमा हामीले सेलेक्ट गर्न सक्यौँ नि। दुईटा फ्लाइट सेलेक्ट गर्नुपर्ने छ हामीले। एदेखि बीमा जाने पहिलो फ्लाइट जसमा 6वटा मध्ये एउटा सेलेक्ट गर्नु पर्यो। त्यसपछि अर्को फ्लाइट चाहिँ बीदेखि सीमा जाँदाखेरि दुईटा मध्ये एउटा सेलेक्ट गर्नु पर्यो। टोटल 12 वेजमा सेलेक्ट गर्न सक्यौँ। यो त लिस्ट गरेर भयो। यो लिस्ट गरेर गर्दाखेरि त धेरै लामो हुन्छ। अहिले त थोरै फ्लाइट छ। यदि हामीसँग धेरै फ्लाइट भइदिएको, 50-60वटा फ्लाइट भइदिएको भए के हुन्थ्यो? त्यति बेला त लिस्ट गर्न एकदम अप्ठ्यारो हुन्थ्यो। अब फर्मुला, अघि नैको हाम्रो मल्टिप्लिकेटिभ रुलको फर्मुला 12 आएको थियो होइन लिस्ट गर्दाखेरि। अब यो मल्टिप्लिकेटिभ रुलबाट पनि त्यति नै आउनुपर्छ। के हुन्छ यसको? एदेखि सीमा जानको लागि नम्बर अफ पोसिबल वेज, यो एदेखि सीमा जानको लागि के हुन्छ मल्टिप्लिकेटिभ रुलबाट? R1 into R2। R1 भनेको 6 छ, R2 भनेको 2 छ। 12 आयो नि त, लिस्ट गरेर हेरिराख्नु परेन। अर्को इक्जाम्पल है। अब हाम्रो मोबाइल नम्बर त 10वटा डिजिटले बनेको हुन्छ नि, 10वटा डिजिटले बनेको छ हैन। अगाडिको जस्तै मानौँ ल 1 2 3 4 5 6 7 8 छ। लास्टको दुईटा डिजिट बिर्स्यौ तिमीले, अगाडिको 8वटा डिजिट याद छ, लास्टको दुईटा डिजिट बिर्सिएछ, अन्तिम दुईटा डिजिट बिर्सियो। अब त्यो कसैलाई सोध्न पनि सकिँदैन, हामीले आफैले एज्युम गरेर गर्नुपर्नेछ। अहिले मसँग कसैलाई सोधेर त्यो नम्बर कति हो भनेर थाहा पाउनु कुनै अप्सन नै छैन भने मसँग लास्ट अप्सन भनेको के छ, यसमा मैले ट्राई गर्ने, कतिवटा नम्बरहरू छ ट्राई गर्ने। यो प्लेसमा नाइन्थ प्लेसमा कतिवटा डिजिट हुन सक्छ? एउटा डिजिट हुन्छ हैन। त्यो डिजिट चाहिँ कतिदेखि कतिसम्म, 0 देखि 9 सम्म जुन पनि हुन सक्यो नि त। यहाँनिर अगाडिपट्टि जति नम्बर भए पनि यहाँ त रिपिट हुन सक्यो नम्बर। 0 देखि 9 सम्म कतिवटा डिजिट हुन्छ? 10 डिजिट छ। यसको लागि इभेन्ट के भयो र नम्बर अफ वेज के भयो? इभेन्ट यसको लागि E1 भनेको 9th place of mobile number चाहिँ हाम्रो इभेन्ट 1 भयो। त्यसपछि नम्बर अफ वेज के भयो यसमा? 10वटा डिजिटमा जुन राख्दा पनि फोन नम्बर त हुन्छ नि, मिल्न त मिल्ला नमिल्ला त्यो थाहा छैन, तर फोन नम्बर त हुन्छ। त्यसपछि यो लास्टमा पनि के छ, 0 देखि 9 सम्म जुन राख्दा पनि हुन्छ। Total 10 digits. E2 भनेको के भयो यसमा? 10th place of मोबाइल नम्बर चाहिँ E2 भयो, R2 पनि 10 भयो। E1 occur हुने 10 वटा वेज छ र E2 occur हुने 10 वटा वेज छ। अब मल्टिप्लिकेटिभ रुलले के भन्छ, यो प्लेसमा 10 वटा वेजमा हामीले नम्बर प्लेस गर्न सक्छौँ, यहाँ मल्टिप्लाई आउँछ मल्टिप्लिकेटिभ रुलले। त्यसपछि यो प्लेसमा पनि 10 वटा नम्बर राख्न सक्छौँ। भनेपछि हाम्रो नम्बर स्योर मिल्छ भनेर वर्स्ट केस सिनारियोमा के हुन्छ भन्दाखेरि, अब बेस्ट केस सिनारियोमा त के हुन सक्यो, तिमीले गेस गरेको जस्तै यहाँ 0 0 दुइटै 0 0 भइदियो भने त तिम्रो फर्स्ट एजम्सनमै फर्स्ट गेसमै मिल्यो नि त नम्बर। तर वर्स्ट केस सिनारियो छ तिम्रो अन्तिम पटकमा बल्ल मिल्छ, तिमीले अगाडि गरेको सबै ट्रायलहरू फेल हुन्छ भनेपछि यसले हामीले स्योर हुनको लागि त्यो नम्बर स्योर हुनको लागि कतिचोटि ट्राई गर्नुपर्छ, मल्टिप्लिकेटिभ रुलबाट 10 इन्टु 10 भनेको टोटल 100 डिफ्रेन्ट वेजमा त्यसलाई नम्बर राख्न सकिन्छ र 100 पटक हामीले ट्राई गरेपछि जसरी पनि मिल्छ है। 99 पटक नमिले पनि 100 टर्म टाइममा चाहिँ यो नम्बर जसरी पनि मिल्छ भन्ने भयो। किनकि total number of ways 9th place र 10th प्लेसमा डिजिट राख्दाखेरि टोटल नम्बर अफ वेज भनेकै 100 वटा हुन्छ नि त। अब भाग्यले कहिलेकाहीँ फर्स्ट सेकेन्ड ट्रायलमै मिल्न सक्छ, ट्रायल मेथड यो ट्रायल गरिरहेको हामीले यो नम्बरहरू राखेर, तर म्याक्सिमम नम्बर अफ केसेस चाहिँ यसमा 100 हुन्छ। 100 पटकमा एनी how यो तिम्रो नम्बर मिल्छ नै। मल्टिप्लिकेटिभ रुल भयो। यदि तिनवटा नम्बर नभएको भए, हामीले तिनवटा नम्बर बिर्सेको भए होइन, त्यो बेलामा चाहिँ के हुन्थ्यो, अझै एउटा प्लेस थपिन्थ्यो। जतिवटा प्लेस अननोन छ नि यसरी राख्ने। पहिलो प्लेसमा 10वटा नम्बर राख्न सक्यो 0 देखि 9 सम्म, यसमा पनि 10वटा, यसमा पनि 10वटा, टोटल 1000 वेज हुने रहेछ। यदि एउटा मात्र नम्बर बिर्सेको भए, 9वटा नम्बर याद भएको भए के हुन्थ्यो त्यति बेलामा नम्बर अफ वेज के हुन्छ त्यसको
10।
10 मात्रै बाँकी हुने भयो। यो चाहिँ basic principle of multiplicative rule. त्यसपछि फ्याक्टोरियलको कुरा, पर्म्युटेसन कम्बिनेसनको कुराहरू त अस्ति गरेको। कम्बिनेसनमा पर्म्युटेसनमा चाहिँ के हुन्छ अरे, हाम्रो अर्डरले फरक पार्छ। पर्म्युटेसनमा AB is not equals to BA, तर कम्बिनेसनमा चाहिँ अर्डरले फरक पार्दैन। AB र BA भन्नु एउटै कुरा हो कम्बिनेसनमा। जस्तै कुनै कुराको अर्डरले फरक पार्दैन भने त्यो बेला हामी कम्बिनेसन क्यालकुलेट गर्छौँ, नम्बर अफ वेज क्यालकुलेट गर्न भन्यो भने। कुनै कुराको अर्डरले फरक पार्छ भने त्यो बेलामा चाहिँ हामी पर्म्युटेसन क्यालकुलेट गर्छौँ। कम्बिनेसनको लागि जस्तै 5 जना डक्टरहरू अहिले एभाइलेबल छन्, 5 जना डक्टरहरू एभाइलेबल छन्, 5 जना मध्ये हामीले एउटा टिम बनाउनु पर्यो, एउटा ए भन्ने टिम बनाउनु पर्यो जसमा हामी 3वटा डक्टर मात्रै लिन सक्छौँ। 5 जना डक्टर एभाइलेबल छन्, त्यो 5 जना मध्येबाट 3वटा बेस्ट 3वटा डक्टर सेलेक्ट गरेर हामीले एउटा टिम बनाउनु पर्यो भने कति तरिकाले टिम बनाउन सकिन्छ। अब डक्टर 1, डक्टर 2, 5वटा डक्टर छ नि त। अब 5वटा डक्टरलाई हामीले 3वटा मात्रै सेलेक्ट गर्ने, तिनवटा सेलेक्ट गर्दा के हुन सक्यो? डक्टर 1, डक्टर 2, डक्टर 3 हुन सक्यो एउटा ग्रुपमा, अथवा डक्टर 1, डक्टर 2, डक्टर 4 हुन सक्यो, डक्टर 1, डक्टर 2, डक्टर 5 हुन सक्यो, डक्टर 1, डक्टर 3, डक्टर 4। यसरी लिस्ट गरेर हेर्न पनि सकिन्छ हैन। डक्टर 1, डक्टर 3, डक्टर 5। अब यहाँ हेर है, यो लिस्ट गर्दाखेरि अलि धेरै हुन्छ जस्तो लाग्यो, लिस्ट नगरौँ हामी। यहाँ हेर, डक्टर 1, डक्टर 2 र डक्टर 3 लिएँ मैले पहिलो सेटमा, डक्टर 1, डक्टर 2, डक्टर 3 लिएँ। दोस्रोमा मैले डक्टर 1, डक्टर 3 र डक्टर 2 लिएँ। जुन लिए पनि तिनवटा डक्टर सेलेक्ट भएको हो नि त। हामीलाई त कुन अर्डरमा डक्टरलाई एरेन्ज गर्नु छ भन्ने छैन, जस्ट के गर्नु छ, पाँचवटा मध्ये तिनवटा डक्टर लिनु छ भनेपछि doctor 1, doctor 2, doctor 3, doctor 1, doctor 3, doctor 2 सँग चाहिँ के हुन्छ, 1 2 3, 1 2 3 चाहिँ के हुन्छ, 1 3 2 सँग इक्वल हुन्छ, अथवा 3 2 1 सँग इक्वल हुन्छ, अथवा 3 1 2। जुन अर्डरमा राखे पनि के हुने भयो, तिनवटै डक्टर सेलेक्ट भयो नि त। डक्टर 1, डक्टर 2 र डक्टर 3 नै सेलेक्ट भएको छ यो सबै अर्डर जुन अर्डरमा राख्दा पनि। त्यही भएर यो के भयो, अर्डरले फरक पारेको छैन। यसमा के क्यालकुलेट गर्नुपर्ने रहेछ, यसमा कम्बिनेसन। यदि अर्डरले फरक पारिराखेको भए के हुन्थ्यो, त्यहाँनिर पर्म्युटेसन क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो। अब यसको कम्बिनेसन क्यालकुलेट गर्नको लागि कम्बिनेसनको फर्मुला के थियो हाम्रो, एनसिआर भनेको n factorial divided by r factorial
N minus R factorial.
n minus r factorial. N भनेको हाम्रो कति छ, 5 जना डक्टर छ टोटल, 5 जना मध्ये 3 वटा सेलेक्ट गर्नुपर्ने छ, 5 C3 भयो, 5 factorial divided by 3 factorial 5 minus 2, 5 into 4 into 3 factorial divided by 3 factorial
5 minus 3 होला नि सर।
हजुर, ए 5 minus 3 यो 2 factorial, 3 factorial 3 factorial काटिन्छ, यो 2 2 भयो। भनेपछि 5वटा डक्टरबाट 3वटा डक्टरको ग्रुप बनाउनको लागि हामीसँग 10वटा वेज एभाइलेबल हुँदो रहेछ। 10 वेजमा हामीले क्लासिफाई अथवा सेपरेट गर्न सक्दो रहेछौँ। अब अर्को क्वेसन है, एउटा ट्रेनमा अथवा एउटा बसमा हामी ट्राभल गरिराखेको छौँ। बसमा एकजना मान्छे ट्राभल गरिराख्दा उसँग खल्तीमा चाहिँ क्वार्टर छ, त्यसपछि पैसा यसरी छ अरे उसँग बसमा ट्राभल गरेको मान्छेसँग एउटा क्वार्टर छ भनेको 25 पैसा, त्यसपछि हाफ भनेको 50 पैसा अनि 1 रुपियाँ र 2 रुपियाँको नोटहरू अथवा कोइनहरू एभाइलेबल छ। त्यसपछि यो मान्छेले बसमा चढेपछि गाडी भाडा दिनु पर्यो।
गाडी भाडा दिँदाखेरि दुईटा कोइनहरू युज गर्न पायो अरे उसले। उसँग चारवटा कोइन छ, एउटा कोइन चाहिँ क्वार्टरको छ 25 पैसाको, अर्को 50 पैसाको, त्यसपछि एउटा 1 रुपियाँको र अर्को 2 रुपियाँको। उसले बसमा भाडा तिर्दाखेरि के गर्छ भने दुईवटा कोइनको युज गर्न पाउँछ भने उसले कति तरिकाले पे गर्न सक्छ। सुरुमा उसले 25 पैसा दिएर 50 पैसा दिनु र 50 पैसा दिएर 25 पैसा दिनु भनेको त एउटै कुरा हो नि त। 75 पैसै भयो, सम भनेको नि यो भनेको नि 75 पैसै भनेपछि यसमा के भयो, अर्डरले फरक पारेन। पैसा तिर्दैछ, कुनै दुईवटा कोइन मात्रै युज गर्न पाउँछ उसले भनेपछि सुरुमा 25 पैसाको दिएर पछि 50 पैसाको दिनु र सुरुमा 50 पैसा दिएर पछि 25 पैसाको दिनु भनेको एउटै कुरा हो। अर्डरले फरक नपार्ने भएर यसमा हामी के गर्छौँ, कम्बिनेसनको युज गर्छौँ। कम्बिनेसनको युज गर्नको लागि के छ, हाम्रो टोटल नम्बर अफ वेज चारवटा छ। चारवटा कोइन मध्येमा दुईवटा कोइनबाट पे गर्नुपर्छ हामीले। भनेपछि के भयो यो 4 factorial divided by 2 factorial 4 minus 2 factorial, 4 into 3 into 2 into 2 factorial, यो काटियो, नम्बर अफ वेज 6 वेज रहेछ। यसमा कम्बिनेसन किन निकाल्यो, अघि नैको क्वेसनमा कम्बिनेसन किन निकाल्यो भन्दाखेरि अर्डरले फरक पारेन नि त। अघि नैको क्वेसनमा के थियो, डक्टर सेलेक्ट गर्नुपर्ने थियो, जुन डक्टरलाई अगाडि राखे पनि जुन डक्टरलाई पछाडि राखे पनि एउटै सेट हुन्थ्यो त्यो, त्यही भएर अर्डरले फरक नपारेको भएर कम्बिनेसन निकाल्यौँ। अहिलेको क्वेसनमा पनि पहिला 1 रुपियाँ दिएर पछि 2 रुपियाँ दिए नि, पहिला 2 रुपियाँ दिएर पछि 1 रुपियाँ दिए नि, अथवा पहिला 25 पैसा दिएर पछि 50 पैसा दिए नि, अथवा 50 पैसा दिएर 25 पैसा दिए पनि एउटै कुरा हो। त्यही भएर कम्बिनेसन निकाल्यौँ। यदि फरक पर्ने भएको भए पर्म्युटेसनको क्यालकुलेसन गर्थ्यौँ हामी। अब कम्बिनेसनको फेरि अर्को इक्जाम्पल है। एउटा इक्जामिनेसन छ अरे, स्ट्याट्सको इक्जामिनेसन छ, जसमा पाँचवटा क्वेसनहरू छन्। पाँचवटा क्वेसनमा एटेम्प्ट एनी 3 क्वेसन्स भनेर भनेको छ। जस्तै हाम्रो चुज गर्न मिल्छ नि त इक्जाममा, अहिले 7वटा क्वेसन दिएर एटेम्प्ट एनी 6 भने हुन्छ। त्यस्तै पाँचवटा क्वेसन दिएको छ इक्जाममा, एटेम्प्ट एनी 3 क्वेसन भनेको छ। भनेपछि तिमीले क्वेसन सल्भ गर्न सक्ने कतिवटा क्वेसन सल्भ गर्न सक्छौ, 3वटा क्वेसन सल्भ गर्छौ, कति वेजमा सल्भ गर्न सक्छौ त्यो क्यालकुलेट गर्नु पर्यो। How many वेजमा तिमीले क्वेसन सल्भ गर्न सक्छौ। पाँचवटा दिएको क्वेसन मध्येमा 3वटा क्वेसन। पहिला क्वेसन नम्बर 1 2 3 4 5 हुन्छ होइन। 1 क्वेसन गरेर 2 गरेर 3 गर्नु र 3 गरेर 2 गरेर 1 गर्नु एउटै कुरा हो नि त। तिमीले एटेम्प्ट गरेको क्वेसन त 1 2 3 नै हो, अथवा 3 1 2 हुन नि सक्यो, 1 3 2 हुन नि सक्यो होइन, 2 1 3 हुन नि सक्यो, 2 3 1 हुन नि सक्यो। यो सबै वेज भनेको यो पर्म्युटेसनमा चाहिँ फरक फरक कुरा भयो यो। तर कम्बिनेसनमा चाहिँ के भयो भन्दा तिमीले क्वेसन नम्बर 1 2 3 नै गरेको हो नि त। यो कतिवटा 5 6वटा वेज छ, 6वटा वेजमा सल्भ गरेको क्वेसनहरू त 1 2 3 नै भयो, अथवा 2 3 4 सेलेक्ट गरे पनि 2 3 4 को लागि पनि त्यसरी नै हुन्छ। भनेपछि अर्डरले फरक पार्दैन नि त। इक्जाममा सल्भ गर्नको लागि तिमीले क्वेसन नम्बर 1 नै स्टार्टिङमा गर्नुपर्छ भन्ने जरुरी हुँदैन। एटेम्प्ट एनी 3 भन्यो भने 3वटा क्वेसन गर्नु पर्यो, जुन अर्डरमा तिमीलाई गर्न मन लाग्छ गर्न पाउँछौ। त्यही भएर अर्डरले फरक नपार्ने भएर यसमा पनि Find the total number of ways भन्छ, find the combination, find the permutation भन्दैन है। Find the total number of ways भन्छ। पर्म्युटेसन कुनमा गर्ने, कम्बिनेसन कुनमा गर्ने आफैले बुझ्नु पर्यो। यदि अर्डर फरक परिराखेको छ, त्यहाँ अर्डरले गर्दाखेरि फरक पर्छ भने पर्म्युटेसन क्यालकुलेट, अर्डरले गर्दा फरक पर्दैन भने अहिलेको क्वेसनमा जस्तै अर्डरले गर्दा फरक परेन। के छ हाम्रो टोटल नम्बर? पाँचवटा क्वेसन छ, पाँचवटा क्वेसन मध्येमा तिनवटा क्वेसन सल्भ गर्नुपर्ने छ हामीले। भनेपछि यसको formula 5 factorial divided by 3 factorial, 5 minus 3 factorial। पाँचवटा क्वेसनमा तिनवटा क्वेसन सेलेक्ट गर्नको लागि 10 वेज हुने रहेछ। अघि नैको पनि पाँचवटा डक्टरमा तिनवटा डक्टर सेलेक्ट गर्नुपर्ने थियो नि त।
हजुर।
अघि नैको पनि 10 वेज आएको थियो, 5C3, अहिले पनि 5C3 10 ways। अब पर्म्युटेसन चाहिँ अर्डरले गर्दा चाहिँ कसरी फरक पर्छ त्यो क्वेसन है। तिमीहरू पाँचजना साथीहरू एक दिन घुम्न गयो अरे, गर्मीको मौसम छ, घुम्न गयो, गर्मी भयो, एक ठाउँमा बस्यो, चिसो खानु मन लाग्यो। पसलमा कोक र फ्यान्टा मात्रै एभाइलेबल छ, कि त कोक खानु पर्यो कि त फ्यान्टा खानु पर्यो। पाँचजना साथीले कोल्ड ड्रिङ्क्स, दुईटा कोल्ड ड्रिङ्क्स एभाइलेबल भएको बेलामा कोल्ड ड्रिङ्क्स सेलेक्ट गर्ने टोटल नम्बर अफ वेज कति हुन सक्यो? पहिलो, दोस्रो,
टु वेज। 10। सर दुइटैबाट आउनु न यहाँ।
हजुर,
भन्नाले अब एउटा मान्छे दुइटै चुज, दुइटा मान्छे दुइटै खान्छु भने नि त पाएँ नि, हो त्यतिखेर चाहिँ हुन्न।
एउटा मान्छेले दुईटा खान्छु भन्यो भने
हजुर।
क्वेसन भन्दा बाहिर नजाऊ न, एउटा मान्छेले एउटा मात्र खाने गरी के
कम्बिनेसन आयो नि त, त्यही भएर भन्यो।
कम्बिनेसन आछ।
पर्म्युटेसन र कम्बिनेसनको छ नि त टर्म, त्यही भएर।
पर्म्युटेसन भयो।
होइन, क्वेसनमा के भन्यो भन्दा एकजनाले एउटा मात्र कोल्ड ड्रिङ्क्स खान्छौ अरे, पाँचजना साथीहरू छौ। अब यो अर्डर छ नि, यो अर्डर चाहिँ कति तरिकाले एरेन्ज गर्न सकिन्छ, कोक र फेन्टालाई पाँचवटा फ्रेन्ड्समा कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेर सोध्यो। भनेपछि पाँचवटा फ्रेन्ड छ, पाँचवटा ठाउँ छ है, पाँचजना बसेको अर्डर यो मैले राखेँ। त्यसपछि पहिलोले कि त कोक सेलेक्ट गर्न सक्यो कि त फेन्टा सेलेक्ट गर्न सक्यो नि त।
हजुर।
दोस्रोले पनि कि त कोक कि त फेन्टा सेलेक्ट गर्न सक्यो।
हजुर।
सबैले त्यो दुईवटा मध्ये एउटा मात्र सेलेक्ट गर्न पायो। अब यहाँ कोक भयो, यहाँ फेन्टा भयो, त्यसपछि तर अर्कोमा यहाँ फेन्टा र यहाँ कोक भयो भने त यो त फरक भयो नि त। यो मान्छेले कोक सेलेक्ट गर्दाखेरि र फेन्टा सेलेक्ट गर्दाखेरि त फरक कुरा भयो, अर्डरले फरक पारिराखेको छ नि यहाँनिर। यदि दुईवटा थियो, पाँचवटा थिएन मानौ है, दुईवटा मात्र फ्रेन्ड थियो, दुईवटा फ्रेन्ड हुँदाखेरि फ्रेन्ड वान र फ्रेन्ड टू छ, फ्रेन्ड वान र फ्रेन्ड टू, फ्रेन्ड वानले कोक सेलेक्ट गर्नु र फ्रेन्ड वानले फेन्टा सेलेक्ट गर्नु त फरक कुरा हो नि त।
हजुर।
त्यही भएर यसमा अर्डरले के गर्यो, फरक पार्यो।
फरक पार्यो।